वडा सचिवज्यू र उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। आज अलिकति मैले के भन्न खोजेँ भने सार्वजनिक सुनाइको सन्दर्भमा योभन्दा विगतमा पनि मैले अनुभव गर्दै आएको चिज हो यो, हैन। सार्वजनिक सुनाइ गर्नुपर्छ भन्ने मान्यता र मूल्यमा म अडिग रहेको मान्छे हुँ। हामीले बजेट छुट्याउँदै हिउँदे अधिवेशनमा संशोधन गर्दै अगाडि बढेको अवस्था पनि हो। अहिले भर्खरको हेर्नुहुन्छ भने पनि अहिले भर्खर पनि संशोधन गरेको अवस्था हो। भइदियो के त भने सधैँभरि नगरपालिकाले गर्छ, नगरले गर्छ, हुँदैन है, हामीले गर्नुपर्छ भनेर सचिवजीले मेरो कोअर्डिनेसनबाट, समन्वयबाट हामीले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ राखेर पनि फेरि नगरले गर्छ भनेको अवस्थामा हाम्रो वडाले सार्वजनिक गर्नु नसकेको अवस्था हो सार्वजनिक सुनाइ। तर पनि गुर्बाकोट नगरपालिकाले गङ्गामाला मिडियाहरू चाहिँ हाम्रो गोविन्द सरहरू लाग्नुभयो यसमा, यसको लागि म उहाँहरूप्रति र सबैप्रति म चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब वडामा भए गरेका कुराहरू, वडामा तपाईँहरूले पाउने सेवा सुविधाहरू पाउनुभयो कि नै, छिटो छरितो सेवा प्रवाह गर्न सकिएको सकिएन भन्ने बिचको सम्बन्धमा सार्वजनिक सुनाइको भनेको के हो त भनेपछि तपाईँ सेवाग्राहीले प्रश्न सोध्ने हो। सेवा चाहिँ प्रदायक हामीले, जुन हामी यहाँ तपाईँलाई सेवा प्रदान गर्न भनेर बसेका छौँ जनप्रतिनिधि, त्यसले चाहिँ हामीले चाहिँ त्यो सेवा प्रदायकले जवाब दिने हो, होइन। हामीले दिन सकेको जवाब तपाईँहरूलाई कति चित्त बुझ्छ बुझ्दैन, हामीले गरेको क्रियाकलापहरू अहिलेसम्म गरेको कुराहरूमा तपाईँहरूको चाहिँ चित्त बुझ्छ बुझ्दैन, होइन, त्यो कुरा त तपाईँहरूले मूल्याङ्कन गर्ने हो। फेरि पनि यस्ता कुराहरू कार्यक्रममा चाहिँ बढी प्रश्नहरू गर्ने हो। त्यही पनि तपाईँहरू उपस्थित हुनुभयो, धेरै प्रश्नहरू राख्नु भएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई सबैलाई प्रश्नकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। र कतिपय कुराहरू मैले गर्न नसक्ने कुराहरू सायद तपाईँलाई चित्त नबुझ्न सक्छ, मैले दिएको जवाबले तपाईँलाई भरिपूर्ण पनि नहुन सक्छ, होइन, अधुरा पनि हुनसक्छ। यदि त्यस्ता खाले अधुरा त्यस्ता रहेछ भने मैले दिनुपर्ने जवाफमा, मैले दिनुपर्ने तपाईँहरूलाई उत्तरमा कहीँ कतै अधुरो भयो भने खोजेर सापट्टि गरेर भए पनि मैले तपाईँहरूलाई पूर्ति गर्नेछु र कोसिस गर्नेछु, पूर्ति गर्ने कोसिस गर्नेछु भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। कहीँ कतै कमी कमजोरी भएको अवस्थामा पनि म क्षमा याचना गर्न चाहन्छु। आज जुन कुरा तपाईँहरूसँग बसेर सिङ्गो वडा नम्बर 5 को बारेमा कुरा गर्न पाइयो, प्रश्नहरू गर्नुभएको छ, सुझाव सल्लाह दिनुभएको छ, जिज्ञासाहरू दिनुभएको छ, जिज्ञासाहरू राख्नु भएको छ, म त्यसको लागि चाहिँ तपाईँहरूप्रति हार्दिकता व्यक्त गर्न चाहन्छु। अब त्यसले प्रश्नहरू धेरै आए, मिठा छन्, अति गम्भीरताका साथ यसलाई लिनुपर्छ हामीले। म जनप्रतिनिधि हुँ, जनप्रतिनिधिको हैसियतले व्यवस्था गरेर लापरवाही तरिकाले जवाब दिन लाग्यो भने म पनि जनप्रतिनिधिको दायित्वबाट पन्छेको हुनसक्छ। त्यसैले म सुरु कहाँबाट गरौँ भने पुछारबाट गर्छु। हाम्रो तेजबहादुरजीकोबाट चाहिँ सुरु गर्छु। माथिबाट धेरै कुरा आछ, कुरा सबै आछ। कतिपय कुराहरू भाषा, शब्द, शैलीहरूमा फरक पर्छ। तपाईँहरूले ल्याएको कुरा एकदमै राम्रो छ, त्यही कुरालाई चाहिँ उहाँले पनि राम्रोसँग राख्नु भएको छ, होइन। मात्रै के हो त भने शब्दमा घुमाइ फिराइ गर्दाखेरि त्यो कहीँ कतै नमिल्न सक्छ। त्यसो भावनाले तपाईँहरूको अलिकति के हो भन्ने सुनिएको हो, नत्र भने वास्तविक यथार्थ कुराहरू आइरहेछ। सबैभन्दा पहिला कुरा म पुछारैबाट गएँ, अब यता पनि माथि गर्छु। मेलमिलापको कुरा राख्नु भएको छ। मेलमिलापको बारेमा कहाँ गयो, कतिवटा चाहिँ दर्ता भयो मुद्दा, मेलमिलाप कति भयो भन्ने कुरा प्रश्न साह्रै सान्दर्भिक छ, चित्त बुझ्दछ, मनमा गढ्ने खालको छ। तर हाम्रो मेलमिलाप कार्यकर्ताहरूलाई यो काम गर है भनेर वार्षिक बजेट छुट्याइन्छ 50,000, 70,000, 1 लाख। तर त्यो बेलामा गर्ने बेलामा उहाँहरूले सबैलाई भेला जम्मा भेला गराएर चाहिँ त्यसको बारेमा उहाँहरूले मिटिङ राख्ने, बैठक राख्ने, के के गर्नुहुन्थ्यो। जब चाहिँ त्यो काम छोड्नु भयो नि, पैसा संशोधन गर्दै फिर्ता गरिएको छ। त्यसरी लिएर कहीँ कतैबाट चाहिँ गर्ने काम भएको छैन, हामीबाट हुँदैन पनि त्यो। कहीँ कतै भुल गरेका रहेछौँ भने पनि मैले भने अघि नै माफी माग्न चाहन्छु। र अर्को कुरा, सूचनाको प्रवाह जुन भयो नि, त्यो कुरा राख्नुभयो। मलाई पनि बेलबहादुर डाङ्गीजीले भनेर थाहा भएको, यो कमजोरी नै हो भन्नुपर्छ। मैले के बुझेँ भने म सूचनामा अलिकति कमजोरी पनि छु फेरि है। किन कमजोरी छु भने चाहिँ मैले यो मोबाइलहरूको सबै सबै कुरा जान्दिनँ होइन। सचिवले चाहिँ हालेको कुरालाई सबै सूचना प्राप्त गर्नु होला भन्ने हिसाबले अब पुरानो मान्छेले पुरानो खोज्ने, पुरानो नेतालाई भने चाहिँ मैले पनि बेलबहादुरजीलाई पार्टीको तर्फबाट बेलबहादुरजीलाई अनि हाम्रो उसलाई के अरे रुद्रजीलाई फोन गरेर, रुद्रजी आउनु भएन, अनि खगेश्वरजीलाई मैले तिनजनालाई फोन गरेँ है भन्ने कुरामा त्यो कुरा पनि जायज कुरा छ, सूचना प्रवाह गर्नुपर्छ। त्यस कारणले मैले पनि भन्छु यहाँका कर्मचारी, यहाँका प्रतिनिधिहरूलाई, साथीहरूलाई के भन्छ भने खबर कुरेको त भनिदिनु पऱ्यो नि, फेसबुकमा हालेछ भन्नेको भर पर्नु हुन्न भन्छु मैले। फेसबुकले मात्रै मान्छेले सुन्दैन नि भन्ने कुरा चाहिँ आयो है। मैले त्यो कुरा पनि मनन गरेँ। त्यो कुरा एउटा अलिकति गम्भीर कुरा आयो। म कृषकको छोरो, यो उहाँ व्यक्तिगत भने होइन, तपाईँ नसोच्नु होला, तेजबहादुर रोकाजीले गरेको कुरा मलाई मात्रै हो भन्नु नठान्नु होला। त्यो समग्रमा भन्न कृषकलाई भन्नु खोज्नु भएको। कृषि शाखाले पशु शाखाले दिने सेवा सुविधा यदि पाउँदैन भने खारिज गर्नुपर्छ, के काम भयो त्यो कुरो भन्ने कुरा राख्नु भएको छ। यसको बारेमा म अहिलेको हिउँदे अब आउँदो बजेटमा उहाँलाई यही सामुन्ने राखेर कुरा गरेँ, प्रतिबद्धताको साथ भने के हो एउटा नम्बर 5 उठाइएको प्रश्न, तेजबहादुर रोकाजीले उठाएको प्रश्न, तपाईँले सेवा प्रवाह गर्न किन सक्नु भएन, यहाँ किन ती चिजहरू हुन सकेन, आवश्यक छ त कृषिको भनेर म यो कुरा चाहिँ प्रश्न म त्यहाँ पनि तेर्साउँछु। यतिसम्म मैले चाहिँ उहाँलाई त्यो कुरो भन्न सकेँ। खेलकुदको कुरा अब कमै बात जान्छु है म, उहाँलाई अब चित्त बुझ्ने नबुझ्ने कुरा आफ्नो कुरा मैले अघि नै भनिसकेँ। खेलकुदको कुरामा 10-12 वर्षमा, 9-10 वर्षमा, 8-10 वर्षमा 10-12 लाख पैसा आयो, एउटा गतिलो फिल्ड हुन सकेन। म स्वीकार्छु त्यो कुरा, उहाँले भनेको कुरालाई म मनन गर्छु, सम्मान गर्छु, त्यो कुरालाई स्यालुट गर्न चाहन्छु। किनभने अर्थशास्त्रको सिद्धान्त छ, आवश्यकता अनन्त हुन्छ, एउटा आवश्यकता परिपूर्ति गर्नु अर्को आवश्यकता फेरि चाहिँ खड्किया हुन्छ। त अर्थशास्त्र पढेकोले थाहा हुन्छ त्यो कुरा। हाम्रो त्यस्तै त्यस्तै खेल हो। त हाम्रो जनताको प्रतिनिधि, त वडा अध्यक्ष भएर फिल्ड खन, रातामाटामा फिल्ड खन, ए हुँदैन त्यहाँ ठाउँै छैन भन्यो, तैँले नगरेर हुन्छ, खन्नै पर्ने, राज्य हो खनिदिनै पर्छ, ठाउँै छैन, भूगोलले साथ दिन्न साथीभाइ हो, यस्तो नगरौँ न, नै गर्नै पर्छ, जलगेलीमा खन्नै पर्छ, फिल्ड छैन भन्यो खन्नै पर्छ, गराइदियो। चित्त बुझाउनलाई काम गरियो, सेवा प्रवाहलाई चाहिँ यसले काम गर्न सकेन। त्यो कुरा मैले उहाँले भनेको कुरा स्वीकार्छु कुरा। किनभने हामीले गर्ने काम मात्रै गऱ्यौँ, नगर्ने काम पनि गऱ्यौँ। किन गऱ्यौँ त नगर्ने काम भने त्यो नहुने ठाउँमा फिल्ड खन्यो जबरजस्तीको भरले, मैले हुँदैन भन्दा पनि नमानिदिएपछि गर्नुपर्ने बाध्यता भयो, त्यो हिसाबले चाहिँ भए हो। र अर्को कुरा, अहिलेसम्म खेलकुदमा आएको कुराहरूमा ड्रेस किन्ने, भलिबल किन्ने, फुटबल किन्ने, यो चाहिँ वर्षेनी बजेटको ऊभन्दा राम्रो एउटा खाले चाहिँ किन हुन सकेन भन्ने जुन जिज्ञासा राख्नुभयो, त्यसको लागि गुरुबाकोट नगरपालिकामा अहिलेको चाहिँ यो हिउँदे अधिवेशनले वडाले छुट्याइएको बजेट 240 हो, 240 हो, 240 र 260, 260 र पछि 10 थप्यो होइन, 260 र 2,50,000 नगरबाट हाल्न लगाएर थक्लिने फिल्डलाई व्यवस्थित गर्नेको लागि चाहिँ त्यहाँ बजेट राखेको छ अहिले। र त्यसको लागि जुन कुरा भयो उहाँले कुरा गर्नुभयो, ठेक्का टेन्डरको कुरा चाहिँ चलिरहेको छ भन्ने बेलामा अहिले त्यो पछि पनि आउला, त्यो पुलको बारेमा कुरा आउला। त्यही पुलको ठेकेदारलाई हजुरले जसरी पनि गरिदिनु पऱ्यो, तपाईँलाई म काम पनि दिन्छु, तपाईँको एक्सकाभेटर छ, हामीलाई एक्सकाभेटर चाहिन्छ भनेर उहाँले चाहिँ कोटेसन मार्फत ठेक्का सम्झौता गर्नुभएको छ। त्यो कार्यान्वयन हुन सक्ला, त्यो तत्कालै अब त्यो गर भनिरहेको छु। हाम्रो पौडेल सर यहाँ हुनुहुन्छ, अहिले पौडेल सरले अनि यतातिर चाहिँ मैले पनि यता काम लगाएको छु भन्नुभएको छ होइन। त्यसैले त्यो काम चाहिँ अहिले त्यो कुरो चाहिँ त्यो फिल्ड चाहिँ बनाउँछ, राम्रो एउटा गुरुबाकोट 5मा त्यहाँ राम्रो हेर्ने लायकको फिल्ड हुन्छ भन्ने आशा गरेको छु।
एउटा कुरा बत्तीको कुरा निकाल्नुभयो, प्रश्न राख्नुभयो, जायज कुरा हो, त्यो मलाई पनि दुःख लाग्छ त्यो कुरा। बत्ती उहाँले भन्नुभयो गुरुबाकोट नगरपालिका वडा नम्बर 5मा 76-70देखि अगाडिको आर्थिक वर्षमा हामीले पैसा राख्यौँ, गुरुबाकोट वडा नम्बर 5ले राख्यो पैसा ठक्रिनेबाट बत्ती माथि कुर्मी लानु भनेर त्यो हालियो, त्यहाँ चाहिँ बत्ती लाइन जोडियो। अहिले भन्नुभयो तेजबहादुर सरले भन्नुभयो तार जोडियो, त्यहाँ तार पनि छैन पोल पनि छैन भन्ने कुरो चाहिँ दुर्दशा भयो नि। त्यसलाई के भयो त भन्नुहुन्छ भने त्यसलाई लियौँ, अब हामीले फिर्ता गरेर लियौँ, त्यो कसलाई सोध्नुपर्ने? विद्युतलाई। समस्या हामीले विद्युतलाई नसोधिकन, विद्युतले चाहिँ सल्लाह नदिइकन हामीले उठाउन नसकिने स्थिति भए हुनाले त्यो जीर्ण अवस्था त्यो हुन पुगेको हो। र तोरी खर्क अनि डोटे खोला यो उमा छ नि, के भन्छ यो गोठेरी, गोठेरी त हुनु, त्यसमा यो चाहिँ सिङ्गो यो गुरुबाकोट नगरपालिकामा बजेट परेको हुनाले सर्वे गरेको हो। यो चाहिँ के भन्छ रामेश्वर केसीले उसको ठेक्का टेन्डरमा सर्वे गर्न मै गएको छु, त्यही तलबाट उसको चाहिँ प्राविधिकसँग र म सँगै गएको छु। त्यो गर्ने भनेको त्यो अहिलेसम्म उसले गरेको छैन, अहिलेसम्म गर्दिनँ, कति पहल गरियो त्यो कुरामा होइन। मैले धेरै कुरा झकझकाएँ, धेरै कुरा भने, प्रदेशमा मुद्दा परेको हुनाले हामीलाई पोल प्रदेशले प्राप्त गर्न सकेन, आउन नसक्यो भन्ने कुरा अखबार आयो भन्दा अगाडि होइन। त्यसैले पनि के हो त भने त्यसो भावनाले त्यसले चाहिँ त्यो काम नगरे हुनाले अहिले हामीले त्यो कुरो चाहिँ खेप्नु परेको छ। त्यो दुःख कुरो मलाई पनि लागेको छ। अनि एउटा कुरा के आयो भने फेरि आयो कुरो, राखेको कुरो असाध्यै राम्रो मार्मिक मार्मिक कुराहरू छन्। यो सबै तपाईँहरूले बुझ्नुपर्छ वास्तविक हो के रहेछ भन्ने कुरा। उहाँले राखेका कुराहरू गणेश ढुङ्गा जलुकेनी खानेपानीको कुरा हेर्नुहोस् है, जलुकेनीको अलि धेरै साथीहरू हुनुहुन्न क्या, हुनुहुन्छ भन्दा पनि हुन्छ। जलुकेनी खानेपानी, जलुकेनी गणेश ढुङ्गा जलुकेनी खानेपानीको सन्दर्भमा 15 लाख रुपियाँ चाहिँ प्रदेशबाट राखियो। त्यहाँ काम गर्ने, एक घर एक काम गर्ने भनेर सर्वे गराइयो। सर्वे गराएपछि 24वटा धाराको चाहिँ डिटेल सर्वे भयो। आम उपभोक्ताहरूले त्योभन्दा बढी चाहिँ आकाङ्क्षी राख्नुभयो। हेर्नुहोस् है, काम त्यति हुन सकेन, जति गर्नुपर्ने त्यो काम हुन सकेन, नभएकै हो। अनि उपभोक्ता समितिको अध्यक्षले मलाई चाहिँ आएर सिफारिस गर्नुभयो, माग्नुभयो, तपाईँले सम्पन्न भएको दिनुहोस् भने। मैले दिन्न, सम्पन्न भएको कामै भएको छैन, मैले सम्पन्न भएको दिँदै दिन्न भने। किन नदिने? काम सम्पन्न छैन, मैले 15 लाख भुक्तानी दिएँ भनेर गर्दै गर्दैन। प्राविधिक मूल्याङ्कनको आधारमा अधुरो भएको योजना के कति दिन मिल्ने हो सोही अनुसार भुक्तानी भनेर चाहिँ मैले लेख्दै। उसले त्यही अनुसार पायो पाएन, त्यो कुरो मलाई पछि आएन, जानकारी आएन, सायद त्यसले सम्पूर्ण पैसा भुक्तानी पाएन। मैले सुनेको 2,80,000 समथिङ हो उसको पैसा कटौती भएर आयो। त्यो दुःख लाग्यो मलाई फेरि पनि। त्यसो भावनाले अहिलेको मैले चाहिँ फेरि त्यसको लागि, त्यो खानेपानीको लागि हेल्भेटास नेपाल, सुन्दर नेपालको अब र गुरुबाकोट नगरपालिकाको संयुक्त लगानीमा एक घर एक धारासहित गुरुबाकोट नगरपालिका पनि नगर कार्यपालिकाको बैठकमा एक नम्बरमा पारित गराएर सर्वे गर्ने काम भएको छ। त्यो कुरो चाहिँ अब त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले सहज यो आउँदो आर्थिक वर्षमा उहाँले गर्नुहुनेछ भन्ने मैले हजुरलाई यहाँसम्म जानकारी गराएँ। अब यत्रो यत्रो सिँचाइको हुँदाखेरि पनि त्यो बेलामा उहाँको पहलमा श्रीबगरमा ठुलो लगानीका साथ भएको हो। त्यो अहिले किन भन्नु सकेन, तपाईँहरूले किन गर्नु सक्नु भएन, हामी उभिनुभन्दा तपाईँहरू उभिएको एउटा फरक हो, तपाईँहरूले किन गर्नु सक्नु भएन भन्ने जुन जिज्ञासा छ, जुन भनाइ छ, त्यो समय सान्दर्भिक र समय र परिस्थितिले अति सत्य कुरा नै भन्नुपर्छ। त्यसमा मैले गत साल गएर भेरी ड्राइभरसँग, श्रीबगरमा भेरी ड्राइभरसँग प्राविधिक र म गएर पुरा घुमेर सर्वे गराएको पनि फेरि दोस्रो पटक। अनि बजेट हाल्ने काम पनि ढाकेता गऱ्यौँ, अनुरोध गऱ्यौँ, हुन्छ भन्ने कुरा पनि भयो, तर चाहिँ बजेट आएन। त्यसैले पनि त्यो कुरा चाहिँ म त्यसमा पनि दुःखी छु।
र हुनसक्छ ती कुराहरूलाई पनि पहल गर्ने कुरामा, कोसिस गर्ने कुरामा म लागेको छु, लाग्छु, होइन। कतिपय कुराहरू नलागे जस्तो देखिन्छ, तापनि के हो त भने म लाग्छु यी कुराहरूमा। मेरो अलि एउटा बानी पनि अलिकति फरक छ फेरि। मैले कसै भन्छ नि जिउ हजुरी गर्ने कुराहरूमा, नेताहरूको चाकडी गर्ने कुरामा नि मैले त्यति चाकडी गर्दिनँ भने यो कुरा ख्याल गर्नु होला। आज मैले तपाईँलाई भने आज साथी, म चाकडी गर्दिनँ, कसैको चाकडी गरेर न कसैलाई चाहिँ यो गर्छु त्यो गर्छु भन्दिनँ। मैले भएको कुरा प्रष्ट रूपमा किन भएन, तिर्नु पऱ्यो तिर्नु भने किन माग्नु पऱ्यो, म मेरै मान्नुलाई भन्छु मैले त्यो कुरा है। त्यसैले पनि के हो त भने त्यसो भएनाले त्यो कुरो चाहिँ बजेट आउन नसकेको कुरा हो, त्यो माथिबाट गर्ने कुरा हो, वडाले गर्ने कुरा सम्भव भएन। यहाँसम्म तपाईँहरूलाई यो कुरा चाहिँ मैले भने। गाउँघर क्लिनिकको बारेमा पुरा यथार्थ भन्नुभएको छ, बनाइयो गाउँघर जो आवश्यकता थियो त्यहाँ चाहिँ किन अहिले हस्तान्तरण हुन सकेन, त्यो कुरो भएको छैन, भएको छैन, बनाउँछ बनाउँछ भन्दा भएको छैन। त्यो समयभित्र नै यही सायद म असारभित्रमा नै यो आर्थिक वर्ष सुरु नहुँदै नै म उसलाई बोलाएर हामी एक खाले सहमति गर्छौँ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एउटा मलाई पनि लागेको कुरा त्यही त मान्छेले भन्छ नि, बुझ्नेले यो कुरा बुझेपछि होइन असाध्यै राम्रो हुन्छ, अनि बुझी बुझी बुझ पचाएपछि काम लाग्दैन अरे क्या। एकजना सरले भन्नुहुन्थ्यो, मैले हामीलाई त्यो के भन्छ त्यो एउटा संस्थाको सरले भन्नुहुन्थ्यो क्या, बुझ्ने मान्छेले बुझ पचाइदियो भने काम लाग्दैन रे, धरतीले बिउ पचायो भने काम लाग्छ अरे। आज मलाई त्यो खुब याद आयो कि उहाँले राखेको जिज्ञासामा, उहाँले दिएको सुझावमा बिग्रिन लागेका, भत्किन लागेका, जीर्ण अवस्था भएको भवनलाई किन रङ रोगको आवश्यक जुन कुरा छ नि त्यो कुरा चाहिँ जायज हो। मैले उहाँको कुराप्रति समर्थन गर्छु, किनभने हामीले यस्ता कुराहरूमा कतिपय जोड के गर्छौँ भने मेरो स्कुल भत्किन लाग्छ, यसलाई रङ रोगन गर्न पा, प्लास्टर भत्किनु पनि लागेछ, अनि चाहिँ रङ रोगन गरौँ भन्ने जुन एउटा मान्छेको हुटहुटी पलाएर आउँछ नि, त्यो कुरा एकदम गलत हो। हामीले भन्दाखेरि के हुन्छ भने त उयो सिधा छ अहिले त पाखुरा निमर्छन् होइन, तैँले यस्तो किन नगर्ने, हामीलाई पन्छ्याउनु खोजेको यही कुरा आउँछ। त्यसैले पनि कतिपय ठाउँहरूमा हामीले यो कुरा पनि गरेका छौँ। अनि सँगसँगै विद्यालयको शिक्षक निजी शिक्षकको सम्बन्धमा कुरा गर्नुभयो। असाध्यै यो समस्या समस्या पनि हो, समाधानको बाटो के हो भन्ने कुरामा पनि खोज्न गाह्रो हुने समस्याको बाटो पनि। निजी शिक्षक हामीलाई आवश्यक छ, जनतालाई आवश्यक छ, राज्य बोल्दैन, राज्यले त्यो कुरो सुन्दैन। थक्लेनी र चाहिँ आबी चलेको थक्लेनी र ओखलेमा आबी शिक्षक विषयका शिक्षक पढाउनुको आवश्यक छ, हाम्रा विद्यार्थी पठाउनु पाठ्नु लागि चाहिँ आवश्यक छ। राज्य के भन्छ, चन्दा उठाउनुहुन्न राज्य बोले हुन्छ, फेरि भाडा लिनुहुन्न भन्ने राज्य बोले हुन्छ, तर हामी त्यसलाई त्यसै पढाउनु त उसले पनि आउँदैन होला, समस्या छ। त्यसो भए हुनाले समन्वय कुरा गर्नुभयो, समन्वय के गरेर के गर्नुभएको छ भन्ने कुरो चाहिँ जिज्ञासा राख्दाखेरि अहिलेसम्ममा यो आर्थिक वर्ष अब सुरु हुनु केही महिना बाँकी छ, केही दिन बाँकी छ, तर उहाँबाट पनि त्यस्तो खाले कुराहरू चाहिँ केही आएको छैन, यहाँबाट पनि त्यस्तो खाले केही कुरा आएको छैन, कसरी समन्वय गरेर जाने हो भन्ने कुरा। र त्यसैले पनि त्यो कुरालाई चाहिँ अहिले त्यो डिटेलमा त्यो भन्न सकिने अवस्था छैन। उहाँहरूले त्यो कुरा चाहिँ राख्नु भएको छ। र आफूले हामीले के गर्दा हुन्छ, जस्तै प्रकारले हामीले शिक्षक राख्यो भने के भन्छ, त्यसो भए शिक्षक राख्ने हो भने त काम गर्नुपर्छ, काम गरेपछि त शिक्षक तलब खानु पाउन्न नि, कहाँबाट दिने भन्ने कुरा नै हाम्रो चाहिँ यो विगतदेखि नै चाहिँ दोहोरिने जस्तै हो है। त्यसैले पनि यसलाई अलिकति समस्या बनाइरहेको छ। अनि अर्को विद्यालयको कुरा निकाल्न प्रावि सौरको बारेमा कुरा निकाल्नु हो, राख्नुभयो त्यो कुरा, त्यो तपाईँ हाम्रो समस्या हो। त्यो सौर उहाँको र मेरो मात्रै होइन, त्यो तपाईँहरूको समस्या हो, हाम्रो समस्या हो। सौर विद्यालयमा हामीले पटक पटक सल्लाह दियौँ, सुझाव दियौँ, जनप्रतिनिधिलाई के को ट्याग लाग्छ, राजनीतिको ट्याग लाग्छ। त्यहाँनिर हामीले अलिकति केही गऱ्यौँ भने राजनीतिको ट्याग लाग्छ, अनि तैँले यसो गर्दा, तैँले यो गर्दाखेरि यो हुने भन्ने कुरा हो। त्यसो भए हामीले कतिपय कुरा छड्के कुरा गऱ्यौँ, छड्के नजर लगायौँ त्यहाँ, छट्के चेक गर्न आफै पनि उपस्थित भएको छु। अब भन्नुपर्छ वडा नम्बर 5 मा प्राइभेट विद्यालय सौरको सन्दर्भमा त्यहाँका अभिभावक, त्यहाँका शिक्षक र हामी जनप्रतिनिधि पनि त्यो कमजोरी र लापरवाहीले भएको हो। त्यो मैले उहाँहरूले गर्नुभएको हो, मैले गरेको होइन भन्नु मिल्दैन, हाम्रो पनि कमजोरी हो। त्यसैले पनि के हो त भने विद्यालयलाई कसरी हामीले चाहिँ पढाइको स्तर वृद्धि अगाडि बढाउने र चाहिँ शिक्षकको गुणस्तर कसरी अगाडि लाने र त्यहाँका वातावरणलाई कसरी चाहिँ पढ्ने वातावरण गराउने विद्यार्थीलाई भन्ने कुरा त अभिभावक, शिक्षक, अभिभावक सङ्घ, जनप्रतिनिधिको समन्वयबाट अगाडि बढ्ने मैले ठान्दछु। र त्यो अवस्था भयो भने विद्यालय सायद विद्यालयमा त्यो 6-7 जना पनि छैनन् होला अहिले पनि। त्यसलाई के गर्न सकिन्छ भन्ने कुरा हो, सरहरूले समन्वय र मैले मेरो बिचको समन्वय भयो त्यो कुरालाई चाहिँ नगर शिक्षा शाखामा गएर कुरा गर्न सकियो। फाल्तु गएर एक्लै गएर मैले यसो गरेँ यसो गरिदिनु पऱ्यो त्यहाँ भनेर मैले भन्दिनँ। यो स्कुलमा विद्यार्थी सङ्ख्या छैन, यो विद्यार्थी सङ्ख्या किन राख्नु पऱ्यो यहाँ, यसलाई अन्तमर्ज गरिदिनु पऱ्यो, त्यो कुरो भन्दिनँ मैले। किनभने समन्वय नभएसम्म हामीले त्यो कुरा नभएसम्म अगाडि कुरा चाहिँ राख्दिनँ मैले, होइन? दयनीय अवस्था छ त्यो कुरो। त्यसैले अब यही कुरा भने मैले होइन, धेरै उर छ, धेरै कुरा भन्नुपर्छ, राम्रा कुराहरू छन्, म त्यही भएर तलबाट आएको, सबैको राम्रो छ, फेरि हाम्रो किन भएन अन्याय होइन, फेरि म त्यहाँ आउँछु, तपाईँहरू समय लाग्छ त्यति नै हो। अघि त्यसको जवाब त सदस्यहरूले दिइसक्नुभयो, जनप्रतिनिधिको अनुपस्थिति होइन। म यसलाई अलिकति जोड्न खोजेँ। जनप्रतिनिधि भइसकेपछि म बारम्बार यही भन्छु है, अन्यथा नलिनु, आज सार्वजनिक सुनाइ म सबै कुरो भनिदिनुपर्छ, एकछिन ध्यान दिएर सुन्नु होला। मैले त सबै त्यागेको मान्छे हुँ। मेरो त आर्थिक स्थितिले त मेरो त म त हिजो त सम्पन्न परिवारको मान्छे हुँ, अहिले म सबै गुमाइसकेको अवस्था छ है। त्यही भएर मैले अहिले पनि भन्छु, राज्यले गर्ने कुरा चाहिँ वडा अध्यक्षबाट छानबिन गर न, सम्पत्तिको दायरा त कति वडा अध्यक्ष परिन्छ परिन्छ बा मै पर्छु कि भन्ने मान्छे म उहाँहरूलाई सल्लाह दिन्छु, जनप्रतिनिधि भइसकेपछि हजुर त्यो दायित्वबाट बाहिर भाग्नु हुँदैन भनेर म उहाँहरूलाई सल्लाह दिन्छु, सुझाव दिन्छु। किनभने प्रतिनिधि के का लागि हुने हो त? रहरले गर्नु त होइन, जनताको सेवा गर्नु त गाह्रो छ होइन, जनताको सेवा गर्न गाह्रो हुन्छ। जनताले गरेको गुनासोहरूमा हामीले त्यो कुरालाई चाहिँ प्रतिकार गर्न राम्रो कुरो होइन। तर पनि जे होस्, तपाईँहरूले आफ्नो कुरा चाहिँ तपाईँको तर्फबाट भन्नुभएको छ। फेरि पनि मैले दोहोऱ्याएर के भनेको भने जनप्रतिनिधि अब त मेरो कार्यकाल सकिन लाग्छ, यो कति एक वर्ष पनि छैन, के हुन्छ र भन्ने खालकोबाट चाहिँ पछाडि जानुहुन्न है। हामीले त्यो कुराहरू चाहिँ जनताको सम्मान गर्नुपर्छ हरेक कुराहरू, हरेक दिन पनि। त्यसैले पनि तपाईँलाई यो कुरोसम्म भने मैले। अनि यहाँ वडा कार्यालयको अब अन्त्यभन्दा आएसम्म कुरा, वडा कार्यालयको दरबन्दीको सन्दर्भमा एउटा दरबन्दी सचिवको हुन्छ है, त्यो खाले दिएको छैन। अर्को चाहिँ अब अलिकति अधिकृत लेभलको दिने भए दुईवटा तिनवटा हुन्थ्यो। अनि चाहिँ एउटा कार्यालय सहयोगी हो, क्रारको कार्यालय सहयोगी। तपाईँले राखेको कुरा कार्यालय सहयोगी पनि किन हुँदैन यहाँ भन्ने कुरा चाहिँ तपाईँले राखेको कुरा चाहिँ जायज कुरो हो त्यो। किनभने चाहिँ सायद तपाईँ उपस्थित भएको बेलामा नहुन सक्छन् उनी होइन, त्यस्तो भएको बेलामा तपाईँहरूको बिचको चाहिँ भेट नभएको कारणले पनि त्यो हुनसक्छ होइन। अन्य कुराहरू त यी सबै कुराहरू समय सान्दर्भिक गरिएर भनेको कुराहरू जायज छन्। हजुरले गरेको कुरा नराम्रो कुरा एकदमै छैन। विकास निर्माणको कुरा यो 5 नम्बरलाई र एउटा कुरा चाहिँ के हो त भनेपछि मैले आजैबाट भने, फेरि यो मलाई लागेको कुरा हो, तपाईँले पनि भन्नुभयो, म त तपाईँ र मेरो बिचको त हिजो प्रतिस्पर्धा थियो, 600 मत पनि मैले ल्याएँ, म किन चाहिँ मसँग समन्वय हुन्न वडा अध्यक्ष भन्ने कुरो छ नि। आजको दिनदेखि तपाईँसँग मेरो समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आजको दिनदेखि। मैले यो चाहेको पनि थिएँ। त्यस्तै अब धेरै कुराहरू आएछ यो उहाँको बारेमा। अब मैले लगभग लगभग यति मैले भने होइन। मनिषा थापाजीले उठाउनु भयो, यो दोहोरेर फेरि आछ कुरो त अघिल्लो उठाउनु भएको छ। कालो पत्रे बाटो किन हुन सकेन, अनि अनि त्यही पुलैको कुरा हो। जति पनि हाम्रो चाहिँ यहाँ जति पनि उठ्ने कुराहरू छ पुल, उहाँले बारम्बार भन्नुहुन्थ्यो नि, हाम्रो खानेपानी र बाटो मात्रै होइन के, हाम्रो आवश्यकता त सबै हो नि। हेर्नुहोस् त, उहाँले ल्याएको कुरा स्वास्थ्य शिक्षादेखि लिएर खानेपानी बत्तीदेखि लिएर कृषि र पशु सम्बन्धी कुरा आयो नि। हाम्रो आवश्यकता बाटो र बत्ती मात्रै होइन नि, हामीले यही बाटो मात्रै देखेको छौँ। ठिक छ, तपाईँले त्यही देख्नु भएको छ, हामीले पनि त्यही कुरा चाहिँ त्योभन्दा फरक देखेको, फरक कुराले चाहिँ उहाँले राखेको कुरामा तपाईँहरू सबैको जिज्ञासा अनुसार यो कुरा चाहिँ पुग्न सक्यो वा सकेन त्यो तपाईँले मूल्याङ्कन गर्नु। र बाटोको कुरा गुरुबाकोट नगरपालिका अहिले मैले के भनेको भने अहिलेको कुरा यो पनि एक नम्बरमा निर्णय गराएको छु मैले अस्ति। खानेपानी यो गणेश ढुङ्गा र ऊ खानेपानी र यो एक नम्बरमा निर्णय गराएको छु। यो बाटो बन्यो भने म्याचिङमा राख्नु पऱ्यो भनेर गुरुबाकोट नगरपालिकामा सम्पूर्ण कोषमा राख्नु लगाएको छु। गुरुबाकोटले 1 करोड हाल्यो, माथि म्याचिङले एक सङ्घले 1 करोड हाल्यो भने गुरुबाकोटले 1 करोड हाल्नुपर्छ। गुरुबाकोटले माथिले 1 रुपियाँ हाल्यो भने यहाँ पनि 1 रुपियाँ हाल्नुपर्छ, त्यही बुझ्नुहोस्। त्यसैले यसलाई मैले प्राविधिकसँग मौखिक रूपमा के भनेको छु भने कम्तीमा प्रशासनिक भवनसँग आउने बेलासम्म बाटो यसलाई आरसिसी गरेर भए पनि माथि ल्याउनुपर्छ, त्यही अनुसार इस्टिमेट गर्नुपर्छ। 2 करोड पैसा आयो भने 1 करोडले यो अनि बाँकी स्तर उन्नतिको लागि यहाँदेखि लिएर चाहिँ के अरे कुर्मीसम्मको भनेर त्यो कुरा चाहिँ मैले म्याचिङमा राखेको छु, प्रस्ताव गरेको छु, निर्णय पनि भएको छ, एक नम्बरमा निर्णय भएको छ। हाम्रो पत्रकार सरहरूलाई मैले चाहिँ त्यहाँ पनि चाहिँ हो के भएको छ, यसले अझै यस्तो बोल्यो यहाँ रहन्छ रहन्छ त्यो पनि हेरिदिनु अनुरोध गर्न चाहन्छु। छैन छैन एक नम्बर निर्णय भनेर। त्यसैले अब म खुमाएरीकोले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। यो कुरा चाहिँ भएको कुरा हो, फेरि तपाईँले गरेको कुरा हो। शिशु कक्षा सञ्चालन गर्नु भनेको वडाले किन गर्न सकेन? त्यहाँको चाहिँ विकटता हेरेर, त्यहाँको बच्चा बच्चीको विकटता हेरेर मैले बारम्बार यो कुरा चाहिँ मैले 75देखि उठाउँदै आएको कुरा हो। हामीले बजेट हाल्ने, घर बनाउने पनि ठुलो कुरो थिएन, 5-6 लाखमा चाहिँ घर बन्न थियो, बन्छ पनि, अहिले पनि बन्छ। तलब कसरी खुवाउने समस्या यहाँनिर हो, तलब कसरी खुवाउँछ भन्ने कुरा चाहिँ गुरुबाकोट नगरपालिकासँग बारम्बार मैले त्यसको बारेमा चाहिँ अनुरोध गरेँ, आग्रह गरेँ। तलब खुवाउनु नसक्ने वातावरण सिर्जना भइसकेपछि मैले यो चाहिँ मनमा छ, अहिले पनि छ, अहिले पनि छ। अहिलेको आर्थिक वर्षमा बजेट हाल्न सकिन्छ। त्यो तलब खुवाउने वातावरण भयो भने त्यसको लागि पनि सायद म अहिले पनि पहल गर्छु। फेरि त्यसरी तलब खुवाउने भयो भने अनि यो के भन्छ, यो बालबालिका पढ्ने न शिक्षा त्यो के भन्छन् बच्चाहरूलाई पढाउने वातावरण त मैले अहिले पनि गर्न सक्छु त्यो कुरा चाहिँ। किनभने मैले त्यहाँ चाहिँ उहाँहरूसँग पहल गर्नुपर्छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ गुरुबाकोट नगरपालिकामा। त्यसो भावनाले मैले त्यो कुरा चाहिँ अगाडि बढाउन सकेको, म यति आग्रह गरेको हो। अब म गोपाल भाइले गरेको कुरामा म जान्छु। पहिलो कुरा तेरो दुईवटा छाप भन्ने कुरामा आएछ। अब यो छाप कसरी हुन गएको, दुईवटा किन हुन गएको त भनेपछि वडा कार्यालयमा म बस्ने, वडा कार्यालयमा चाहिँ सेवा प्रवाह गर्न सकिन्छ। अनि त्यहाँ एउटा छाप बनाएर राखिदियो भने के हुन्छ भने सेवा प्रवाह गर्न सजिलो हुने भयो। कहाँ खोज्न आउने यहाँ छाप हुने, म त उता पनि सेवा त प्रवाह गर्नु पऱ्यो नि, जुनसुकै बेलामा जहाँ गएर पनि दिन सक्नु पऱ्यो। हामी त 10 to 4 duty होइन, हाजिर लाग्दैन। त्यसैले पनि त्यो हिसाबले गर्दाखेरि ममता होटलमा मैले एक जोडा छाप त्यहीँ राख्छु। अनि त्यसरी आयो भने आउने सेवाग्राहीलाई मैले त्यहीँबाट सही गरेर छाप लगाइदिन्छु। यति नै हो, अन्यथा कुरो त्यो कुरो होइन। यसलाई सेवा प्रवाहको रूपमा लिने हो। अब यसलाई चाहिँ अनियमितता गरेको छ, त्यसलाई अनियमितता हुन्छ भने ठिक छ, त्यसको लागि सजाय भोग्नुपर्छ भने तयार छु मैले त्यो कुरा गरेँ। अनि अघि सरले भनिसक्नुभयो, गोप्य रूपमा चाहिँ सार्वजनिक सुनाइ गर्नु खोजेको होइन है। यो कुरो त अब अघि नै आइसक्यो, यसमा मैले जवाब दिनु परेन यो सूचनाको बारेमा। अनि एउटा कुरा के आयो भने तपाईँ वडामा भेटिनु हुँदैन होइन, होइन पार्टीको कार्यकर्ताहरूले चाँडै काम गर्नुहुन्छ, अरूलाई गर्दैन भन्ने कुरा आयो। सायद मलाई त्यस्तो प्रश्न भए पनि प्रश्न देखेर मलाई खुसी पनि लाग्यो, त्यो दुःख मान्दिनँ मैले, तर मैले सायद त्यस्तो गरेको छैन जस्तो लाग्छ मलाई। होला कुनै समयमा त्यो भयो भने कुनै समयमा कसैलाई केही नभएको बेलामा त्यो कुरा चित्त नबुझ्न सक्छ। मैले त्यसरी पक्षपात तरिकाले काम गर्दिनँ। मैले म यहाँ उपस्थित भएको अवस्थामा म जहिले पनि उपस्थित हुन्छु, प्रायः उपस्थित नभएको बेलामा कार्यभार दिन्छु, गोविन्दजीलाई हुन्छ, गोविन्दजी हुनुहुन्छ कार्यभार प्रायः जसो, किनभने कहिले मिटिङ हुन्छ कहिले मिटिङ, म अहिले अझै पनि के त भन्छु, म प्रायः जसो भत्ता खाने मिटिङमा जान्न। हेर्नु उहाँहरू सरलाई सोधे हुन्छ, उहाँहरूले मिडियाहरू आउनुहुन्छ। म अस्ति पनि हिजो पनि भत्ता खाने मिटिङमा हो भन्ने चाहिँ कुरा थियो, म जान्न, तिनमा जान्न, किनभने म त यहाँ काम गर्नु छ, यहाँ मान्छे यहाँ वडामा आएको छन्, म फेरि उहाँबाट दौडी दौडी हिजो पनि आएँ। म आउँछु, नगर्ने कुरा कहाँ छ, म जान्छु। तर एउटा कुरा के हो त भने मैले कुनै दिन कसैसँग त्यो गलत भएको रहेछ भने पनि म माफ माग्न चाहन्छु। मैले त्यस्तो कुरा पक्षपात तरिकाले चाहिँ गर्दिनँ कसैको काम। अहिले गोपाल भाइले मलाई अङ्कल यहाँ सिफारिस गर्दैन, म लेखेर पठाइदिन्छु, तर सिफारिस के का लागि हो त्यो प्रश्न हुनु पऱ्यो नि। मान्छे सोधेर गर्नुपर्ने अवस्था हो भने त्यही अनुसार गर्नु पऱ्यो, होइन? मान्छेलाई होइन ठिक छ सबै कुरा ऊ छ भने त्यसलाई फरक पर्दैन भन्ने त्यो त मैले पनि त सोच्नु पर्ने होला नि। म एउटा कुरा भन्छु, म फेरि भन्नुपर्छ यो कुरा, मैले खुमाजी यहाँ हुनुहुन्छ, खुमाजीलाई सिफारिस दिन रोक्ने मान्छे म हुन्छु। यो मेरो कार्यकर्ता हुनुभयो भन्नु भएन उहाँ, होइन? उहाँलाई रिस उठेको उठिन, खुमाजीलाई सिफारिस नदिने मान्छे म हुन्छु। मैले दिएन पनि, दिने बेलामा पनि अर्कै भागले लेखेँ दिएँ, तर पछि कुरा चाहिँ सहमति सहकार्य भइसकेपछि त्यहाँको इन्जिनियरले मलाई यो शब्द हटाइदिनु मात्रै दिनुहोस् भन्दा चाहिँ मैले त्यो गरेँ मान्छे, होइन? मैले आफू मात्रै जोगिने होइन, तपाईँहरूको लागि सेवाग्राहीलाई अप्ठ्यारो परेर म जेल जानुपर्छ केही हुन्न क्या, म गइहाल्छु जेल। तर अनियमितता हुने खालको कुरा म गर्दिनँ फेरि, है। अनियमितता नियम विपरीत कुराहरू म गर्दिनँ, त्यस्तो कुरा गर्दिनँ। त्यस कारणले मैले यहाँसम्म यो कुरा भने। र मोटरसाइकल कुरा आयो, एकदम म मोटरसाइकल चढ्दैन, थाहा छ हेर्नुहोस् है, एकदम म मोटरसाइकल चढ्दैन, म प्रायः जसो हिँड्छु। मोटरसाइकल शनिबारको दिन हुनसक्छ, गोपाल भाइले देखे जस्तै कुनै दिन शनिबार दिन मिटिङ भएको बेला म जान सक्छु, त्यो बेला गएँ हुम्ला, नगएको भन्न सकिन्न है। सधैँभरि मैले बिदाको दिन प्रयोग गर्दिनँ मोटरसाइकल, मैले त गर्दै गर्दिनँ। मेरो चलाउने एउटा स्वास्थ्यको चालक छ हो, त्यसले कहीँ कतै तपाईँले त्यस्तो देख्नु भएको छ समात्नुहोस् त्यही, अनि प्रश्न गर्नुहोस् मलाई, कहीँ समात्नुहोस्, त्यसले कहीँ बिदाको दिन लगेर गएको छ, बिना काममा त्यो गएको छ, आफ्नो निजी काममा गएको छ भने समात्नुहोस्, त्यसको लागि मैले नाइनास्ती गर्दिनँ। तर म आफै भन्छु तपाईँलाई फेरि एउटा उदाहरण दिएर भने, मेरो छोरो जेठो छोरो भुवन, मेरो छोरोको नाम, मेरो जेठो छोरोले मलाई के माग्यो, मोटरसाइकलले म त सुर्खेत जान्छु भन्यो। कसको मोटरसाइकल माग्छ तैँले भन्यो, तपाईँ चढ्ने मोटरसाइकल, त्यो त तेरो बाउ लालबहादुर पुनको मोटरसाइकल भए पो तँलाई दिने हो मैले, त्यो त वडा अध्यक्षको मोटरसाइकल हो, वडा अध्यक्ष चढ्ने मोटरसाइकल हो, तँलाई दिन्न मैले, लालबहादुर पुनको भए मैले दिन्थेँ तँलाई भन्ने मान्छे म नि। मेरो छोराले मोटरसाइकल नपाएर अरूको वडा अध्यक्षको छोराले मोटरसाइकल चलाइदिन्छ, मलाई नदिने भनेर 1.5 वर्ष पनि बोलेन। त्यस्तो व्यक्ति हुँ म भने म सार्वजनिक सम्पत्तिलाई हिनामिना गर्ने हो। गोपाल भाइको ऋण खान्छु भने बरु मैले त्यो चाहिँ तपाईँलाई मैले 1 वर्षको 2 वर्षको दिन सक्ला, म त आफ्नो ऋणी आउन सक्छु। सामाजिक कुरामा मैले चाहिँ आफै सचेत हुने मान्छे हो। तर पनि आज तपाईँले यो जिज्ञासा मार्फत मलाई सुझाइदिनु भयो, कहीँ कतै भुल हुनसक्छ, नहुने होइन, यो कुरा त मैले बुझेको कुरा पनि हो, तर पनि मैले भन्न सक्छु कहीँ कतै मेरो कर्मचारीले मलाई मोटरसाइकलमा कहिले डुलाउने केटोले हाम्रो जोडले लगेर कतै गल्ती गर्यो भने समात्नुहोस् बाटोमा, अनि लालबहादुर अङ्कल यो के गरे अरे भन्नुहोस्, म त्यसको लागि चाहिँ नाइ भन्दैन। त्यसको लागि तपाईँले गरेको जिज्ञासाप्रति आभार छु। अनि हाम्रो पारसजी कता हुनुहुन्छ? पारसजीले पनि त्यो विद्यालयको बारेमा भन्नु, त्यही ध्यान जाओस्, त्यो उहाँले उठाएको कुरामा म्याच खान्छ त्यो कुरा है। अब यसलाई धेरै कुरा भन्नुभन्दा पनि पारसजीले उठाएको कुरा पनि, अनि अब दाजुले पनि यो यहाँसम्म आउने पिच भइदियोस् भन्ने तपाईँको जुन गुनासो हो, त्यो कुरा पनि पिचको लागि मैले भने, भोलि म्याचिङमा गएको राखेको चाहिँ योजना भोलि केन्द्रमा चाहिँ उसको भयो भने हामीले त्यो कुरा चाहिँ मैले प्राविधिकसँग पनि त्यो सल्लाह गरेको छु। यसलाई चाहिँ हुनसक्छ ठाडोभरिमा चाहिँ आरसिसी गरिदिने, सम्ममा बरु त्यसै छोडिदिने, त्यसलाई चाहिँ लाइनिङ गर्ने नलिखने भन्ने कुरा भएको छ। सायद आशा गरौँ, आशाको भरमा बन्दाखेरि 10 वर्ष भयो पुल, अब त्यही कुरा आउँछ। हाम्रो सर कतिपटक आएर होइन उहाँले देखाइदिनु भयो। र अघि एउटा कुरा के हो त भने मिडियाले बोलाउने बेलामा म र चाहिँ सर हुने बेलामा हामी पनि बोलाउँदाखेरि एकैछिनमा यहाँ छु भन्नुभयो, एकैछिनमा वहाँ छु भन्नुभयो जुन कुरा त्यो होइन। मैले उहाँलाई स्वयं के भने भने म भ्याउन्न भनेर भनेको छु, म भ्याउन्न भनेर भनेको छु। उहाँ पनि हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, हामी तिनटै छौँ अहिले है। यो कुरा चाहिँ मैले यहाँ भएर म नेपाल आउँछु भनेर भनेन, मैले उहाँलाई चाहिँ म भ्याउन्न भने। यो कुरा चाहिँ मैले जानकारी गरेँ। अर्को कुरा, अर्को हाम्रो भूपेन्द्र पनि छ नि, भूपेन्द्रलाई दिएको कुरा के हो त भने उहाँले पनि हाम्रो सुनिल सप्लाङ्गी मगरले राखेको कुरा के हो, बत्ती जब भात खाने बेला हुन्छ त्योसम्म चाहिँ बत्ती बल्दैन, जब सुत्न गयो बत्ती बल्छ नि। लेखमा उसको र मेरो टोल एउटै हो, भएकै त्यही हो। त्यो कुरामा धेरै कुरा गरेका छौँ। जबसम्म अब यहाँबाट मेन लाइन, यहाँबाट मेन लाइन त्यहाँ पुग्दैन, अब गर्ने ठेकेदार भनेको त्यही रामेश्वर खनाल हो, अरूमा गर्न सकिँदैछ, बत्तीमा केही गर्न सकिँदैन हेर्नुहोस्। त्यसो भए हुनाले यो कुरा त उसलाई हुने पीडा मलाई हुने पीडा एउटै हो, तर पनि जिज्ञासा राख्यो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन नातिले। अनि त्यो कुरा चाहिँ अब मैले कन्ट्याक्ट गर्दैछु त्यो ठेकेदारसँग, उसँग कन्ट्याक्ट, उसँग सम्पर्क भयो भने म त्यो कुरालाई उसलाई राखिरहेको छु। म गर्छु भन्छ, फेरि फोन गरेर म आउँछु भन्छ, अब यस्तै त रहेछ, गर्छु र आउँछु हुन्छ भन्ने त हुन्न भन्ने भने त अब अर्को प्रतिक्रिया आउने होला होइन। अनि भूपेन्द्र राणाको जिज्ञासा के छ भने कार्यकर्तामुखी काम गर्ने, हाम्रो कुलो भएन होइन, यो सिँचाइहरू भएन, सिँचाइ सम्बन्धी कुरा भएन। मलाई जहाँसम्म लाग्छ कार्यकर्तामुखी हुन्छ। मैले तपाईँलाई सुरुमा भने पहिला सालमा पहिला सुरुमा कुरा नढाँटेर भन्नुपर्छ, हुनसक्छ त्यो खाले कार्यक्रम हुनसक्छ, भयो, कार्यकर्तामुखी भयो, म अस्वीकार गर्दैन। मलाई काङ्ग्रेसले जिताएको, चार तारे झन्डाले जिताएको पार्टीको मान्छे हो भने कार्यकर्तालाई हेर्नुपर्छ भन्ने मान्यता गयो भएको, तर त्यस पछाडि त मैले त्यो कुरो चाहिँ गरेको छैन। जानुहोस्, आफै सहमति भन्नुहोस्, उपभोक्ता समिति बन्ने भने तपाईँहरू बन्नुहोस्, म सबै कुरो छोडिदिइरहेको छु। मैले त्यस्तो कुरो हस्तक्षेप कहीँ पनि गर्दैन। कार्यकर्तालाई भर्ती गर्ने भने कार्यकर्ता भनेको को हुन्छ? कार्यकर्ता हामीले सुन्यौँ नि अघि भर्खर फाल्तु समय कुरा भयो, एमालेको कार्यकर्ता माओवादीको कार्यकर्ता कहाँ गयो अहिले? हाम्रा भनेर समात्ने भयो त्यहाँ भएन होइन, नेपाल त घन्टीमै भयो, कार्यकर्ता त हो नि त। यति भयो भित्रमा पनि छ यहाँ घन्टिया घोटाले, यहीँहरूमा एमाले काङ्ग्रेस माओवादी भन्ने यहीँ छौँ हामी। त्यसैले पनि के हो त भने त्यो कार्यकर्ता भन्ने होइन, कार्यकर्तालाई भनेर जुन गरिएको छ नि त्यो कुरा चाहिँ प्रश्न राख्नु नराम्रो होइन, एकदम ठिक हो। शङ्का मान्ने पनि ठिकै हो क्या। म एउटा पार्टीको कार्यकर्ता भइसकेपछि मसँग अर्को पार्टीको कार्यकर्ता हिँड्ने बेला त किन मिल्यो है, केही छ है भन्ने त शङ्का गरेको छ नि मान्छेले होइन। मलाई हिजो पनि म सर्वदलीय समितिमा साह्रै गाविस हुने बेला त 14-14 वर्षसम्म बसेँ होइन, 12-14 वर्षसम्म सर्वदलीय समितिमा बसेँ। त्यहाँ हिँड्ने बेलामा मेरो धेरै वामपन्थी साथीहरूसँग हुलमिल हुन्थ्यो, हुलमिल हुन्थ्यो। किन हुलमिल हुन्थ्यो भने अलिकति तपाईँलाई एउटा कुरा भन्नु, त्यो भित्र लागेको मान्छेसँग त्यो हुँदो रहेछ क्या, एउटा हुन्छ क्या त्यो भित्र। म हिजो त्यो वामपन्थी विचारधारा बोके भएको हुनाले त्यो साथीसँग नजिक नजिक हुन्छु म अहिले पनि हुन्छु त्यो कुराहरू। म त्यो कुरामा हिचकिचाउँदैन। अहिले तपाईँको अब अहिले सबै कुराहरू चाहिँ अब तपाईँ नभन्नु, समय पनि अब तपाईँ धेरै आत्तिनु भएको छ है। त्यसैले पनि यो कुराहरू भने कार्यकर्तालाई मैले चाहिँ त्यो त्यसरी गरेको छैन होइन। र अर्को कुरा भोजबहादुर थापाजीले पनि त्यही कुरा भन्नुभयो, 4 र 5 जोड्ने पुल आशा गरौँ देव पोखरेलजीले जोडिदिनुहुन्छ कि भन्ने आशा छ। 10 वर्ष होला होइन। हाम्रो सरले गोविन्द सरलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले यो मिडियाबाट नउठाइदिएको भए सायद यति ताकेता पनि हुन्थेन क्या हो होइन। सायद अहिलेको सरकारले पनि होला फेरि है, चुनाव प्रचारको बेलामा चाहिँ अहिलेको बालेनजीले बोलेको, अहिलेको प्रधानमन्त्री बोलेको 1.5 वर्षमा हुने काम 20 वर्ष लगायो भने तिमीलाई बाटोमा सुतार हुन्छ कि तिमीलाई चाहिँ झुन्ड्याएर हुन्छ कि खोरमा जागेर हुन्छ भनेर भने नि त्यो पनि असर होला। हुन त उनी प्रधानमन्त्री हुनुभन्दा प्रचारभन्दा अगाडि नै भएको कुरो छ, फेरि सरहरूले अगाडि गर्नुभएको छ। विशेष गरेर सरहरूले यो कुरो चाहिँ मिडियाले नगरिदिएको भए त्यो कुरो चाहिँ यति छिटो आउँथेन। र अर्को कुरा तपाईँलाई के जानकारी गरेँ भने बागेश्वरी कन्स्ट्रक्सनले अब अख्तियारीभरि सबै उसैकोमा जाने सम्झौता भएको हुनाले यो देव पोखरेललाई यो यसरी चाहिँ यो हुने भन्ने आशा छ। ए आशा गरौँ, आशा हुँदा हुँदा हो निराशा पनि हुन सकिन्छ। अनि त्यसैले यो कुरा भयो। तिलकले एउटा कुरा चाहिँ गर्नुभयो एम्बुलेन्सको कुरा। तिलक सुनारले वडाले एम्बुलेन्स लिनुपर्छ, जायज कुरा हो। तपाईँलाई मैले एउटा फेरि उदाहरण दिएँ। मैले के भनेको भने कि मेरो वडामा वडा नम्बर 5 ओखलेमा मावि सञ्चालनको लागि चाहिँ व्यवस्था गरिदेऊ, नत्र मलाई गाडी किन्न देऊ भनेर मैले गुरुबाकोट नगरपालिका प्रस्ताव गरेको थिएँ म कि मलाई गाडी किन्न देऊ, त्यहाँका छोराछोरीलाई मैले वहाँबाट चाहिँ निक्लेनी गुर्मी बेतेनी पोखरीबाट बोकाएर चाहिँ उहाँ हाई स्कुलमा ल्याउँछु कि किन्न दिनु पऱ्यो गाडी, होइन भने त्यहाँका विद्यार्थीको जहिले पनि परिणाममा चाहिँ कम आउने हो भने त कारण के त? 2.5 घन्टा हिँडेर उकालो लाग्ने, 2.5 घन्टा हिँडेर तल झर्ने भनेपछि 5 घन्टामा चाहिँ गएर विद्यार्थीले चाहिँ शिक्षा गुण के अरे शिक्षा हासिल गर्न सक्छ भनेर बोल्ने मान्छे म हो। त्यसैले पनि के हो, एम्बुलेन्सको कुरा राम्रो कुरा हो। एम्बुलेन्स दिन नमिल्ने, किन्न नमिल्ने, किन्न मिल्ने दिए वडा नम्बर 5 म किनिदिन्थेँ। अहिले कसले हालिदिन्थ्यो हो त? त्यसमा कुनै ठुलो कुरो छैन। यसबारेमा कुरो उठाउँला, त्यो कुरा फेरि नगरेर कुरा गरौँला है। यो कुरा फेरि तिलकले भन्ने बित्तिकै त्यहाँ कुरा सीमित, यो कुरा त मैले राखेको कुरा त त्यहाँ आज कुरो त्यो पनि उहाँ जान्छ, उहाँ सरहरूसँग सबै कुरो हुन्छ, त्यो कुरो चाहिँ उहाँ पनि जान्छ है त। तपाईँलाई यो कुरा भने। र अनि हाम्रो नोभाजीले चाहिँ कुरा गर्नुभएको छ, अरू कुरा भन्दा पनि ड्याम किन हुन सकेन, यो त भोजवाजीले पनि त्यो उठाउनु भएको थियो। तपाईँको ड्यामलाई अब यो वैशाखको महिनाभित्रमा, अब यो 2-4 दिनभित्रमा चाहिँ तपाईँहरूलाई जम्मा भेला गराउँछु। त्यो कुरा ड्याम भनेको तपाईँ भयो, अब मनिषा राईजीहरू भयो, तपाईँको एउटै कुरा त होला नि, एउटै हो त्यो कुरा होइन। त्यसलाई चाहिँ गर्ने, त्यसलाई अहिले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँलाई यो कुरा भने मैले त्यहाँ त्यो विगत 3-4 वर्षदेखि। र त्यसैले अब अन्तमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूले धेरै धेरै जिज्ञासा राख्नुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो। कहीँ कतै मैले गलत बाटोमा हिँडेछु भने पनि मलाई सुध्रिने मौका दिनुभयो, मलाई तपाईँहरूले वचनबद्ध गराउनु भयो होइन। आजको कुरा सधैँभरि यस्तै किसिमको फेरि रहिरहोस्, तपाईँ हाम्रो बिचको सम्बन्ध यसरी रहोस्। अनि प्रश्न गर्ने बेलामा, जवाब गर्ने बेलामा मैले बारम्बार भन्थेँ त, मलाई प्रश्न गर्ने तपाईँ आउनुहोस्, बसेको बेलामा सार्वजनिक भेलामा चाहिँ बसौँ। तपाईँहरूले मलाई चाहिँ बाटोमा जाँड खाएर अप्काउनुहुन्छ, मलाई जाँड खाएको बेला पिट्न आउनुहुन्छ, मैले यो पनि त सहेको छु त, यो मेरो कमजोरी हो। फेरि गुरुबाको तैँले किन गरेनस् भन्ने कुरा तपाईँले जिज्ञासा राख्नु स्वाभाविक हो। किन कमजोरी हो त मेरो भनेपछि मैले गाउँघरकै इष्टमित्र हुन्, खाने मान्छेले खान्छन्, अब यिनलाई के गर्ने भनेर भन्नु। त्यो बेला मैले चाहिँ बनाउनु खोजेको थिएँ, जाँड रक्सी खाने चाहिँ यो प्राङ्गणमा आउनु नआउने भन्ने चाहिँ गराउनु खोजिरहेको थिएँ। तर अन्तिममा यो मैले दुःखको कुरो चाहिँ मैले तपाईँलाई सुनाउनु त होइन, तर पनि परिवेशले यो कुरो चाहिँ आइरह्यो, त्यस कारणले मैले भनेको। मैले चाहिँ यहाँ पिटाइ खान, झन्डै झन्डै पिटाइ खाने सम्भावना पनि थियो, यस्तो अवस्था खेप्नु पऱ्यो मैले है। किनभने नजिकको गाउँघर छ, अघि पछि बोल्दैनन्, रक्सी खाएर आएर पाखुरा त पिट्नै खोज्छन्, जुरुकै उठ्छन् होइन। त्यसो भएर त्यो पनि सहेको छु मैले होइन र। सहनु पर्ने कुरा म हजुरले भनेको सबै सहन्छु। हेर्नुहोस् है, तपाईँहरूले मलाई भ्रष्टाचार गरिस्, अनियमितता गरिस्, पैसा कमाछस् भन्ने कुरा चाहिँ गर्नुहुन्छ, छानबिन गर्नुहोस्, मलाई केस हाल्नुहोस्, म त्यो पनि तयार छु। तपाईँलाई मैले बारम्बार अझ मेरो एउटा कुरा आइरहेको छ, आज म यो सार्वजनिक मार्फत सबैलाई म के जानकारी गराउँछु भने लालबहादुर पुनले कोटपुरमा घर हालेको छ 10 वर्ष वडा अध्यक्ष भएर भनेरसम्म पनि मलाई यहाँ कुरा आइरहेको छ। यहाँ पटक पटक यहाँ वडा कार्यालयभित्र आएर तैँले त्यो घर हालेको छ। लालबहादुर पुनको कोटपुरमा घर भेटाउनुहुन्छ भने यति साह्रो त्यो गाडा पानी खेत आजको सार्वजनिक सुनाइको दिन पास गरिदिन्छु मैले। को आउनुहुन्छ मेरो घर भेटाउनुहोस् त्यहाँ। हेर्नुहोस् है, यो वाहियात वाहियात कुराहरूले गर्दाखेरि म पीडित पनि छु। हुनसक्छ हिजोको सुब्दारको छोरो, सम्पत्ति त्यत्रो यत्रो भएको, जग्गा भएको, जमिन भएको मान्छे होइन, अब होला पनि भन्नु होला तपाईँहरूले त। आज हिजो जितबहादुर पुन थियो र सम्पत्ति थियो, जितबहादुर पुन गए, चन्द्रदेवी पुन गए, अब लालबहादुर पुन हो, लालबहादुर पुनको सम्पत्ति सकिए छैन। तपाईँहरूलाई म अझै जानकारी गराएँ, 8 रोपनी खेतमा भाग परेको थियो, 8 रोपनी खेतमा तलको चाहिँ 8 रोपनी परेको थियो पट्टामा, 32 लाखमा बेचेर खाएँ, 17 लाख ऋण तिरेँ। हेर्नुहोस् है, 17 लाख लिन्थेँ, 15 लाख पैसा थियो, तपाईँले नडार्नुहुन्छ, 15 लाख पैसा भएर बर्दियामा सालाको जग्गा, सालाले 50 लाख भनेको 50 लाख दिन्न, मसँग पैसा छैन, ऋण खोरेर दिन्छु भनेर मेरो साला गणेश थापाको जग्गा किनेर मैले किने त अब त्यसलाई खास भन्ने बहसपत्र ल्याइयो, पैसा त्यसलाई 15 लाख दिएर मैले प्लस ऋण काटेर मलाई अहिले ठ्याक्क तपाईँहरूलाई 14 लाख ऋण छ। ऋण काटेर त्यो गरेको सम्पत्ति मसँग 10 कट्ठा जग्गा छ बर्दियामा, त्यसरी आएको जग्गा छ। कहीँ कोलपुरतिर घर घडेरी भन्दा तपाईँले भेटाउनु भयो भने यहीँनिर 3 रोपनी जग्गा छ, त्यो पनि दिन तयार छ। त्यसैले पनि के हो त भने मान्छेलाई पीडा त होला त। आज किन म एउटा जनप्रतिनिधि भएको हैसियतले म तपाईँसँग उठ्ने उभिने भएर मैले यो कुरो भनी बोल्नुपर्छ। म तपाईँलाई अझै एउटा जानकारी गर्छु, सम्पत्ति विवरण माग्छ राज्यले प्रत्येक वर्ष, प्रत्येक वर्ष माग्छ। कहिलेकाहीँ गिनिन्छ कि सुन भनेर हेर्नुहोस् है, फक्करमा 3 तोला 4 तोला सुन छ भनेर लेखेको छु, लेखेको छु, लेखेको लेखेको छु वर्ष छ, तर सुन जोड्ने अवस्था नै छैन। घरमा सुन भेटिँदैन, आठैनी भन्दा सुन भेटिँदैन। हेर्नुहोस् है, अब तपाईँहरूलाई यो कुरो चाहिँ मैले सबै कुरा जानकारी गरेँ। सरहरू आइदिनु भयो आज, उहाँहरूको मैले त अझै विशेष गरेर गोविन्द सर हाम्रो मिडियाकर्मीलाई म धेरै धन्यवाद दिन्छु, किनकि तपाईँले गर्दा नि यो पुल बन्छ कि भन्ने चाहिँ मलाई त्यत्रो आश छ कि अझ यहाँको जनताले पनि त्यही हो चाहेको, तपाईँहरूले पुर्याइदिनु भयो ठाउँ ठाउँमा। र भन्छ नि, भन्न त भन्छ, घामको प्रकाश नपुग्ने ठाउँमा कवि पुग्छ अरे क्या। आज कहीँ नगुम्सेको कुराहरू चाहिँ पत्रकारले निकाल्ने, कहीँ कहीँ त पत्रकारले पनि आफू खुसी तरिकाले चाहिँ गरेको पनि देखिन्छ, एकपक्षीय ढङ्गले गरेको पनि देखिन्छ। तर चाहिँ जे होस्, मैले चाहिँ उहाँहरूलाई मैले सामूहिक रूपमा साझा रूपमा चाहिँ उपस्थित भइदिनु भएको छ। उहाँहरूले चाहिँ आज गरिदिनु भएको कार्यक्रममा तपाईँहरू सहभागी भइदिनु भयो। मैले पनि धेरै कुरा राख्न पाएँ, धेरै गुनासाहरू, धेरै जिज्ञासाहरूको मैले चाहिँ एउटा त्यो जिज्ञासालाई सम्मानका साथ व्यक्त गर्न पाएँ, आफ्ना कुराहरू राख्न पाएँ। र फेरिका दिनहरूमा पनि यसै गरी उपस्थित हुनुहुनेछ भन्ने आशा राख्दै र हामीसँग कहीँ कतै फेरि अन्तिममा दोहोऱ्याएर भन्छु, मैले कहीँ कतै कमजोरी गरेको रहेछु, गलत बाटोमा हिँडेको रहेछु, गलत काम गर्न खोजेको रहेछु भने सचेत नागरिकको हैसियतले, वडा नम्बर 5 को वासीको हैसियतले तपाईँहरूले मलाई सही ट्र्याकमा हिँडाउनु हुनेछ र मेरो गलतलाई गलत भनिदिनु हुनेछ अनि सहीलाई सही भनिदिनु हुनेछ भन्ने कुरा राख्दै सबैलाई धन्यवाद दिँदै आज यस यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। हवस् त, नमस्ते।